कति हो बाइकहरू? आमामामाम, सक्छु त अब, सक्छ त अब, सक्दैन नि फेरि। सो हेलो नमस्ते, welcome back to my new vlog guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। आज चाहिँ हेर्न सक्नुहुन्छ म कहाँ छु साथीहरू। आज म छु काठमाडौँमा। किन आएको छु त्यो अन्तिममा भन्नेछु साथीहरू, भिडियोलाई लास्टसम्म हेर्न नबिर्सिनु होला भन्दै होइन। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। यहाँ चाहिँ हामीले साथीहरू होटल बुक गरेर बसेको छौँ। अनि साथीहरू आजको वेदर चाहिँ यस्तो छ है, पानी परिरहेको छ टक्क लगाएर। अब चाहिँ साथीहरू एकछिन बाहिर जानुपर्ने हुन्छ होइन, मेरो हल्का काम छ बाहिर चाहिँ। अब पानी परिरहेको छ, बाहिर कसरी जाने त भन्दाखेरि अब साइड साइडबाट जाने, घरको साइड साइडबाट जाने साथीहरू, त्यही नै हो होइन। बुवा चाहिँ वासरुममा हुनुहुन्छ अनि मम्मी चाहिँ हेर्न यहाँ सिन्दुर पोखाएछ भर्खरै, कपाल कोर्दै हुनुहुन्छ। अनि मलाई चाहिँ यो कट्टु धुने हो कि होइन भनेर सोध्दै हुनुहुन्थ्यो त्यहाँ पुस्न लागि। अहिले अब बाहिर गएर अब टिस्यु लिएर आएर पुस्नुपर्ने हुन्छ, किनभने यहाँबाट टेकेर जानुहुन्छ नि त, यहाँ टेक्नुहुन्छ नि बेडमा टेक्दाखेरि त अब व्हाइट बेडमा त रातो लाग्छ नि त, दाग लाग्छ नि त। अब अरूको ठाउँमा आएर यसो फोहोरहरू गरिदियो भने त नराम्रो हुन्छ नि त। त्यो भएको भएर चाहिँ टिस्युले पुस्नु पर्ने हुन्छ गाइजहरू, त्यही नै हो। अब चाहिँ हामी बाहिर जान्छु। पानी परिरहेको गाइजहरू है। यो चाहिँ 6:30 बजेको वेदर हो गाइजहरू, यस्तो छ। यो चाहिँ कुवा हो के हो?
लुगा
लुगा बवाल छ यहाँ चाहिँ।
लुगा धुन मनाइ छ।
लुगा धुन चाहिँ मनाइ छ, लुगा धुन चाहिँ मनाइ रहेछ, पानी खान चाहिँ होला सायद।
लुगा धुने।
बवाल छ है।
नाक बसेको ठाउँमा कपडा धोएर त्यो उसको कागरको कागर छोडेको छ नि, त्यसको पुरै घाउै घाउ।
कस्तो पानी परेको भनेर चाहिँ
यहाँ
कस्तो देख्यो?
दामी
टोपीले टोपी
टिकट।
टेक्नोलोजी।
चस्मा लाउनु
चस्माले कस्तो देख्छ गाइजहरू?
ओए खतरा।
मलाई यस्तो सुट हान्दैन है भाइ।
सुट हान्दैन भने त सुटै हान्दैन, सुट हान्दैन।
साथीहरू हामी चाहिँ यो अफिसमा आएको थिएँ है। अहिले चाहिँ मान्छेहरू कोही पनि नभएको कारणले गर्दा चाहिँ अहिले हामी बाहिर चिया खाँदै बसिरहेको छौँ।
लास्टै जाडो भयो यहाँ।
यहाँ चाहिँ लास्ट चिसो रहेछ मौसम चाहिँ है। कस्तो बाबु?
लास्टै जाडो, पानी
जाडो।
जाडो भइरहेको छ।
परिरह।
टक्क हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। के भन्न चाहनुहुन्छ?
ए जाडो भएको छ पानी परेर के गर्नु।
बुवा चाहिँ त्यहाँ हुनुहुन्छ अनि भाइ चाहिँ यहाँ छ। हामी आएको चाहिँ कहाँ अरे भाइ?
हामी काठमाडौँ आएको।
यहाँकै यहाँ अफिसमा आएको हो कि हामी।
Main tower.
Nilkamal tower, main tower हो। अहिले चाहिँ हामी गाईघाटमा आएको छ।
चस्मा लगाउनु त ल।
के हो त्यो चौरी गाई?
सिनामङ्गल।
सिनामङ्गल, सिना गनाएको मङ्गल गनाएको मङ्गल।
यस्तो छ गाइजहरू ठाउँ। तपाईँ लाउनु न चस्मा, लाउनु न लाउनु।
क्याटवाला चस्मा लेपर्ड।
अनि सक्छ त
ए फेरि त म पनि
भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई।
चिनेन मलाई। त्यो डेढ भयो कि यस्तो। ए डेढ के अरे सिद्धार्थ बस।
कस्तो रे? ल ल ल ल उयो हान्न त यो यस्तो के यो म्याम्बो भन्ने।
के ए
यहाँबाट कि यताबाट?
यस्तै गर्छ होइन,
यताबाट। ए यहाँ बस।
यताबाट यस्तो यस्तो गर्दै यस्तो
ल ल 3 2 1 गो। पछाडि फर्कि त पछाडि। अलिक तल गर न कट्टु।
तल
त्यो चड्डी लगाएनस् होला है।
ला देखाउनु पऱ्यो।
ल गर तल। चड्डी चड्डी देखा। ल गर ल।
त्यहाँ देखाउनु ल भयो।
3 2 1 गो। Ton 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 ton. अब अर्को गर ल। जुन भयो नि।
अनि
अब यो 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 होला।
अनि अर्को
के नर अब
यहाँ जाडो भयो यार मलाई त।
यहाँ चाहिँ यहाँ साथीहरू 1 घन्टा भइसक्यो कुरेको, अफिसै खुल्लाको भएको छैन अहिलेसम्म है।
बिहानै 6 नि बजा।
7 बजी बोलाएको हामीलाई। कति बजिसक्यो अहिले टाइम हेर्नु त, कति बजी भयो?
7 बजिसक्यो, 7 बजी, 7 7:30 भयो होला।
कति बज्यो?
जाडो भइरहेको छ, खतरा जाडो यार यहाँ काठमाडौँमा।
7:30 हुन लागेछ।
7:30 हुन लागिसक्यो, अहिलेसम्म आउनु भएको छैन।
ए 8 मिनट छ होला, 7:30।
ओइ साइडमा कताबाट जाने रे?
माथिबाट गएको त्यो एयरपोर्टको
कुन ठाउँमा जाने हो? कस्तो धमिलो आएको यार छ।
चट्ट पारेमा हामी एयरपोर्ट आइसकेको छौँ। पुग्यौँ कि अब आइसकेको छौँ।
आइसकेको छौँ।
अब अहिले पछि हामी
हजुर केही नचाहिने हो, हामी अब फेरि भोलि चाहिने हो क्या यार?
भोलि चाहिने
मलाई के झन्डा, नेपालको झन्डा उडाइदिने हो के उडाइदिने हो?
नेपालको झन्डा होइन, ब्राजिलको झन्डा।
ब्राजिलको झन्डा, ब्राजिल जान्ला हो क्या म चाहिँ।
जे नेपाल जान्ला
यहाँको नजरा हेर्नु साइड, के अरे यो चाहिँ एयरपोर्ट साइड हो है।
एयरपोर्ट साइडमा चाहिँ भिडियो बनाउनु मिल्छ। अहिले पछि हामी यो पशुपतिनाथ गौशाला के अरे शौचालय पनि जाने।
बुवा चस्मा लाउनु न,
बुवालाई चाहिँ सेम चिट्टीको त्यो छ नि, चिट्टी जस्तो देख्छ
ल लाउनु त। ओए देख्ने भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई, दिने के अब।
ओए चिनेन मलाई।
ल तल मम्मीले लाउनु न खै,
मम्मीको त उयोवाला हो, लेपडवाला।
अँ लाउनु त। ए के हो, पुरै पुरै अँध्यारो देखा होला होइन?
भनेपछि आफ्नै घरमा नि चिनेनन् मलाई।
छैन, कसरी आउँदैन?
बल देखा, कस्तो कस्तो देखिरह,
अँ, पहेँलो पहेँलो देखेको।
दादा तपाईँको चस्मा चाहिँ खै लाउनु न तपाईँको चस्मा।
पहेँलो देखा। ए
लगा न त, लगा त एकचोटि।
कालो
बवाल देखिँदो रहेछ त है।
अँ।
यसले सिसा यस्तो
लाउनु ल।
भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
गाउँमा होइन कि आफ्नो घरमा नि। तर यहाँ चाहिँ हल्का धेरै त्यो बिल्डिङ हेर्न
अहिले चाहिँ अलिक बवाल आउनु रहेछ है, अझ अलिक दामी आउनु रहेछ क्या।
दादा दादा तपाईँको त्यो छ नि अफिस, त्यो
कुन अफिस?
नीलकमल, त्यो एउटा अङ्कल हुनुहुन्थ्यो नि दाइ तपाईँको त, त्यो के त्यहाँको के त्यो तपाईँलाई त्यो डकुमेन्टहरू दिइरहेको थियो नि, हो त्यसको पछाडि एउटा झ्याल छ नि, त्यहाँबाट त प्लेनै ल्यान्डिङ भएको थियो नि चाहिँ।
अँ कुन दाइ? अँ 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 के अरे?
त्यहाँबाट होइन पछाडिको झ्याल छ नि, त्यो अफिसको त्यो प्री इन के गरेर रुम नम्बर 2 थियो नि तपाईँ जाने, यहाँ चाहिँ गेट छ है गाइस एयरपोर्टको
अँ अँ कुन अफिस? अँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो यो चाहिँ।
इन्टरनेसनल एयरपोर्ट।
साथीहरू tomorrow I going Kuwait. साथीहरू मैले चाहिँ लास्टमा भन्छु भनेको थिएँ होइन, अब भनिदिएँ हजुरहरूलाई चाहिँ।
यो बिल्डिङ चाहिँ
अब भोलिको फ्लाइट छ टक्क लाएर। आज हामी चाहिँ हिजो 2 बजीतिर आएको साथीहरू, यहाँ चाहिँ रुम सुम लिएर बसेको। अघि नै बिहान हेर्नु सक्नुभयो होला होइन, रुम कस्तो थियो, दामी थियो नि होइन रुम चाहिँ।
दामी देख्यो।
रुम अनि त्यसपछि साथीहरू के भन्ने अब अरू के भन्दाखेरि भोलि, अब भोलि 3 बजीतिर हामी जान्छौँ होला साथीहरू एयरपोर्टभित्र।
भोलि है बिहान नै
अनि हिजो चाहिँ मैले किन भ्लग हाल्न पाएन भन्दाखेरि साथीहरू अलिकति प्रब्लम भयो। के प्रब्लम भन्दाखेरि चाहिँ त्यो चाहिँ पछि भन्छु होइन, पछि भन्छु है।
पछि भन्छु भन्दै
त्यो चाहिँ के हो भन्दाखेरि अब अलिकति भन्न नमिल्ने खालको छ है समस्या चाहिँ। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि म चाहिँ यस्तो खतरा भ्लग बनाउँछु साथीहरू, घरबाटै बनाएर आउँछु भनेर चाहिँ सोचेको थिएँ, तर भएन गाइजहरू, घरबाट चाहिँ भएन। अनि मैले चाहिँ आज बनाएको छु होइन। अब यो भिडियो चाहिँ बिहान भन्दा भोलि होइन आज बेलुकातिर पोस्ट हुन्छ होला। मान्छेहरू हेर्न आम्मा खतरा साथीहरू, पुरै प्याक छ कि ल, पुरै गाडी नै गाडी ल। हेर्नु त गाइजहरू कति हो बाइकहरू, आम्मामामाम। सक्छ त अब, सक्छ त अब, सक्दैन नि फेरि। हेर्नु त गाइजहरू कति भिड। यताबाट अझै
कोटेश्वर बानेश्वर भोलि हो, भोलि भोलि
नचाहिने नचाहिने, बेलुका हो बेलुका,
भोलि राति आउनु न तिम्रो।
बेलुकातिर गाइजहरू खोइ ए कहाँ पुगिसकेको,
ऊ प्लेन उडिरहेको भर्खर। अहिले पछि हामी जाने कि दादा एयरपोर्ट हुन्छ हुन्छ।
कहाँ?
त्यो के त्यो पशुपतिनाथको उता छ नि गल्फको ठाउँ, हेर्नु A320 के
खोइ
लग्दैन, एउटा किनेर लगिदिन्छ
नेपाल जानु मलाई यसरी
के र
नेपालको।
ओढाइदिनु न मलाई।
अँ,
त्यही लगाइदिनु
त्यही नेपालको झन्डा।
यहाँ यस्तो आयो भन्नु है, सबैजनाले यस्तो भन्नु त। अहिले उता जानुपर्छ है।
एयरपोर्ट हेर्नु जाने कि अहिले पछि प्लेन हेर्न अन्त ऊ A320 हो यो त, कसम A320 Airbus A320।
खै
अघि मैले खतरा कि ऊ यहाँबाट ल्यान्डिङ गर्दैछ।
दाइजहरू यताबाट चाहिँ आउने हो। पहिला पहिला म आउँदाखेरि होइन, यताबाट चाहिँ होइन, म यताबाट आएको थिएँ है, अनि यो बाटो चाहिँ आएको थिएन। अहिले हामी बसेको रुम चाहिँ यहाँ हो साथीहरू है, ठ्याक्कै। आउँदाखेरि म यहाँबाट आएन कि, उयो बिचबाट आयो कि।
कताबाट आयो?
अनि यो चस्मा चाहिँ छ गाइजहरू, मलाई हिजो मम्मीले किनिदिनु भएको थियो। उता बाइक हेर्नु साथीहरू। अब चाहिँ टक्क मेरो चाहिँ यहाँ आज चाहिँ लास्ट डे हुनेछ काठमाडौँमा। भोलि चाहिँ म जानेछु साथीहरू, बिहान नै 3 बजेको फ्लाइट छ है।
3 बजे, 3 बजेको फ्लाइट, 3 बजी।
अब जति 3 बजे चाहिँ भित्र जाने, इन्ट्री गर्ने, अनि 7 बजेको चाहिँ साथीहरू फ्लाइट छ, 7 बजे जानुपर्ने हुन्छ टक्क लगाएर होइन कि के हो।
हो, म त रुनी होला थाहा मलाई यस्तो लागिरहेको।
अब जतिजनाले अब यो भिडियोको थ्रोबाट थाहा पाउनु भएको छ होइन, अब के भन्ने, अब केही भन्नु अब। अनि यहाँको नजारा चाहिँ बवाल छ कि हेर्नु साथीहरू। आम्मा, चस्मा लाउनु न खोइ, चस्मा सुस्मा लाउने टक्क लगाएर। मैले हिजो घरबाट आउँदाखेरि चाहिँ भिडियो बनाउने भनेर सोचेको थिएँ, तर त्यस्तै प्रब्लम भयो साथीहरू, भिडियो बनाउन पाइनँ है। अनि अब रुममा गएर टक्क लगाएर एकछिनपछि हामी उहाँ दिदी घर जाने भनेर भन्नुभएको थियो होइन बुवाले। अब उहाँ दिदी घर जान्छौँ, खानासाना खान्छौँ साथीहरू, अनि फेरि आउनुपर्ने हुन्छ।
अब तपाईँलाई अहिले पछि देखाउँछु म।
फेरि अफिसमा बोलाएको छ, कति बजी बोलाउनु भयो?
11।
11 बजी बोलाउनु भएको छ, 11 बजीतिर जानुपर्ने हुन्छ साथीहरू। अब उतातिर गएर खानासाना खाएर भेटघाट गरेर होइन, त्यही नै हो।
यो घाम पनि नलाग्ने हो क्या हो।
अब अरू त के भन्नु र गाइजहरू,
हाम्रो घर चाहिँ उ त्यो है मकवानपुर, उ त्यो
त्यो होइन। अहिले चाहिँ हामी जानुपर्ने हुन्छ यताबाट गल्लीबाट भित्र।
मकवान।
ल भन, क्यामेरा नछोपे यता आउनु न।
त्यो घर हेर्नु
ल गाइस, अब चाहिँ हामी हाम्रो रुममा नि पुगिसकेका छौँ। हाम्रो रुम चाहिँ यो है, होटेल मकवानपुर।
जुम कसले गर्नु भन्नु, कसले गर्नु?
Tempered glass 30 रुपियाँ, 30 रुपियाँ किन्छ यार, घरमै राखिरहेको त।
ए हिँड्नु न, हुन्छ कि त्यहीँ भइहाल्छ नि।
ल गाइस, अब चाहिँ हामी आफ्नो हाम्रो होटलमा पनि पुगिसकेका छौँ। हामी चाहिँ होइन, तब पनि हामी बुक गरेको। यहाँ चाहिँ पार्किङ एरिया छ होइन।
अलिक बेस गरी बोल्न, भात खाएन?
यहाँ भात खाएन, त्यही भएर चाहिँ बिस्तारै बोलिरहनु।
अलिक अगाडि दिए सिधा, अलिक क्यामेरा समातेपछि अलिक एक्टिभ भएर समात्न।
अब चाहिँ हामी पुगिसकेको छौँ हाम्रो होटेलमा, मकवानपुरमा पुगिसकेका छौँ।
अब चाहिँ हामी
धेरै गरम
अलिक अगाडि राख क्यामेरा।
पुग्यो है हामी
अन्त गेटको टक्क लगाएर
टक्क लाएर पुगेको छौँ। चाहिँ हल्का अँध्यारो छ,
टिस्यु छ
कस्तो अँध्यारो देखेको यार।
हजुर,
हजुर, खाना हाम्रोमा आफ्नो मान्छेको
कस्तो उल्टो लगाएको यहाँ फेरि। हाम्रो चाहिँ टक्क लगाएर यही हो है, रुम नम्बर 303। रुमको हालत यस्तो खतरा खाने फेरि। ओहो दिने के अब, रुम चाहिँ यही हो।
एकछिन मोबाइल चार्जमा राखिदिनु पऱ्यो।
यो चाहिँ वासरुम हो गाइजहरू। अनि यहाँ चाहिँ म छु। चस्माले कस्तो देख्यो गाइजहरू, यसो कमेन्ट हान्नु है टक्क लगाएर। कपाल नभएको कारणले गर्दा चाहिँ सुहाएको चाहिँ छैन होला होइन। मागो कस्तो देखेको
यहाँ नटेक्नु है एकछिन।
पैसा झारेर
अब चाहिँ हामी देखाउन दाजु।
त्यो मेरो यहाँ राखेको थिएँ मैले, यहाँ कम त बान
मेरो मेरो
आमा बुवा त खतरा।
हराम है, मेरो हो रे अझ।
मेरो पनि झरेर हो त,
गाइजहरू, अब चाहिँ हामी आफ्नो तन्ना चाहिँ मिलाउनु
खै
मेरो त रहेछ अघि मोबाइल निकालेर
पर्ने हुन्छ होइन।
त चाहिँ किन बाटो भएको नि फेरि, तैँले किन मिलाउने?
तन्ना
अब आइहाल्छ नि मान्छे मिलाउनलाई।
ओए भनेपछि आफ्नै गाउँमा नि
निकाल्नु छ भने। मम्मी, हामी गएको ठाउँको नाम के अरे? अप्सरा दिदीको ठाउँको नाम के अरे? चाबेल। ल साथीहरू है, हामी चाहिँ अप्सरा दिदीको रुममा गएर खानासाना खाएर आयौँ। अहिले चाहिँ हुनुहुन्न थियो अप्सरा दिदी चाहिँ उता जानुभएको रहेछ होइन, हस्पिटलमा बिरामी हुनुहुँदो रहेछ। त्यही नै गाइजहरू, अब टक्क लगाएर हजुरहरूले हेर्नुभयो भिडियो कस्तो लाग्यो? अब चाहिँ खतरा आउनेछ साथीहरू। नेपाल टु कहाँ रे भाइ? कुवेत। टक्क लगाएर है, कतिको एक्साइटेड हुनुहुन्छ साथीहरू हेर्नलाई। अब चाहिँ म त्यो भिडियो चाहिँ म भोलि पोस्ट, भोलि हुन्छ या कहिले हुन्छ हाल्न त हाल्छु होइन। अब उता नेट भएन भने चाहिँ के नै भन्न सकिन्छ र, तर नेट जहिले हुन्छ त्यहिले म त्यो भिडियो पोस्ट गर्छु, त्यो भिडियो भन्दाखेरि बनाएर हाल्छु साथीहरू। आज चाहिँ टक्क लगाएर आजको लागि यति नै हो साथीहरू है। अब अरू त के भन्नु र गाइजहरूलाई, चस्मा लगाएर कस्तो देखेको छ कमेन्ट पनि हान्नु होला। अनि यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला। त्यति भन्दै साथीहरू बिदा हुनुपर्ने हुन्छ। जय नेपाल।